मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय काठमाडौँ। विषय विरोध पत्र सहित संविधानको पुस्तक पठाइएको बारे। महोदय, यहाँले हठात प्रतिनिधि सभा विघटन गर्नुभएको कदम घोर असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र प्रतिगामी रहेको छ। आम काठमाडौँवासी जनसमुदायको तर्फबाट हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा काठमाडौँ जिल्ला कमिटी यो कदमको सशक्त विरोध गर्न चाहन्छौँ। तपाईँले संविधानलाई झुजाझुजा पार्ने प्रयास गरेर नेपाली जनताको न्यायपूर्ण आन्दोलनको उपलब्धिका रूपमा रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समेत ध्वस्त पार्ने प्रतिगामी र निरङ्कुश शासकका रूपमा तपाईँ केपी शर्मा ओली चित्रित हुनुभएको छ। मुलुकको कार्यकारी ओहदामा रहेर पनि तपाईँले संविधानको रक्षा र कार्यान्वयन गर्नुको सट्टा मुलुकलाई अस्थिरतातर्फ धकेल्ने योजना मुताबिक प्रधानमन्त्रीको अधिकारै नभएको प्रतिनिधि सभा विघटन गर्नुभएको हो भन्ने हाम्रो ठहर छ। तपाईँले नेपालको संविधान 2072लाई राम्रोसँग अध्ययन त गरिरहनु भएको छ। तपाईँले यस भूमिकाले संविधान अध्ययन गरेको जस्तो हामीलाई लागेन। त्यसैले संविधानको अध्ययनको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत नेपालको संविधान 2072 पुस्तिका पठाएका छौँ। तपाईँले प्रतिनिधि सभा विघटन गरी जनमतको समेत अपमान गर्नुभएको प्रतिगामी कदमलाई सच्याउँदै आम नेपाली जनता समक्ष क्षमा याचना गरी यो कदम सच्याउनु हुन आग्रह गर्दै यो विरोध पत्र पठाएका छौँ।